नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा हामी छलफल गर्छौँ, विश्लेषण गर्छौँ, विवेचना गर्छौँ कार्यक्रम समय सन्दर्भमा। आजको सन्दर्भमा पनि हामी अहिले मुलुकमा भइरहेका एउटा ज्वलन्त र एउटा उदाहरणीय विषय, जुन विषय भूकम्प प्रभावित क्षेत्रको विषयमा हामी कुराकानी गर्छौँ। खास गरेर भूकम्प प्रभावित क्षेत्रमा बस्ने मानिसहरू अहिले अत्यन्त सङ्कटपूर्ण अवस्थामा, अत्यन्त दयनीय अवस्थामा जीवन गुजार्न परिरहेको छ र यो अवस्थामा अहिले सरकारले भर्खर मात्रै भवन निर्माणका लागि एउटा नक्सा मात्रै पास गर्ने काम गरेको छ। अहिलेसम्म न त सरकारले सक्रियताका साथ उपस्थित देखाउन सकेको छ, न त राज्यले उनीहरूलाई वासस्थानको व्यवस्था, घाँस बाँस कपासको उचित व्यवस्था नै गर्न सकेको छ। तर सरकारको मात्रै मुख नताकेर अहिले विश्वमा भएका नेपालीहरू अहिले आफ्नो ढङ्गले, आफ्नो सक्रियतामा र आफ्नो बलबुताले भ्याएसम्म अहिले विभिन्न ढङ्गले सहयोग जुटाउने काममा लागिरहेका छन्। यसै सन्दर्भमा अमेरिकामा रहनुभएका अपेक्षा कार्की, जो एसोसिएसन अफ नेपलिज इन मिनेसोटाका अध्यक्ष हुनुहुन्छ, उहाँहरूको सक्रियतामा पनि अहिले भूकम्प प्रभावित क्षेत्रमा गएर विभिन्न सेवाको काम गर्दै आउनुभएको छ। उहाँले कस्तो खालको सेवा पुर्याउँदै आउनुभएको छ र आगामी भविष्यमा के गर्ने अपेक्षा छ, के गर्ने योजना छ भन्ने विषयमा कुराकानी गर्छौँ। कुराकानीका निम्ति मैले आज अपेक्षा कार्कीलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, एकदमै।
अहिले अमेरिकाबाट वास्तवमा यो सेवाका निम्ति यहाँसम्म आइपुग्नु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ?
हजुर। अब अहिले चाहिँ गर्नको लागि हामीले पहिले नै गोर्खामा एउटा गाउँ छानेको थियौँ र मुख्य गरी मेरो यहाँ आउने उद्देश्य पनि गाउँमा गएर हेर्ने के कस्तो छ स्थिति र हामीले कसरी मद्दत गर्न सक्छौँ भन्ने बारे सबै छलफल गरेर अगाडि बढ्ने विचार थियो। मुख्य गरी सुरुमा त घरहरू नै थियो हाम्रो, तर गभर्मेन्टले जुन आएपछि 2 लाख दिने भन्ने उहाँ गाउँको मानिसहरूलाई बताउनु भएको थियो। त्यही भएर गाउँमा चाहिँ के रहेछ भने उहाँहरू चाहिँ त्यो समयसम्म कुर्न चाहनुहुन्छ भन्ने बुझ्यो। तर त्यही पनि अहिले जाडोको समयमा आइपुग्या भएर चाहिँ जाडोमा मद्दत पुऱ्याउँ भनेर सबैतिर न्यानो कपडाहरू र यो ओढ्नीहरू लिँदै दौडिरहेको छु अहिले।
अहिले कहाँ कहाँ काम गर्नुभयो अहिले यो समयमा तपाईँहरूले यो बिचमा?
अहिलेसम्म चाहिँ एउटा हामी नागार्जुनमा चाहिँ अर्फनेज थियो, त्यहाँ पुग्यो, त्यहाँ बच्चाहरूलाई मद्दत गरियो। अनि सिन्धुपाल्चोक गएँ, त्यहाँ चाहिँ यो झुलुङ्गे भन्ने गाउँमा वडा नम्बर 9 रहेछ, सबै ध्वस्त भएर रहेछ, त्यहाँ पनि ओढ्नीहरू पुऱ्याइयो। अब अझ अगाडि चाहिँ यो लाङटाङमा जाने विचार छ, अनि मकवानपुरतिर पनि मद्दत गर्ने, अनि सिन्धुली भनेर चाहिँ हेरिरहेछौँ हामीले।
ए हजुर, अहिले यो जस्तो तपाईँहरू सेवा गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ नि, अब जस्तो यसमा तपाईँहरू आफ्नै सक्रियतामा गरिराख्नु भएको छ होइन, तर नेपालमा आइसकेपछि तपाईँहरूले त्यो प्रभावितहरूको समुदायसम्म पुग्नको लागि सरकारको तौरबाट होइन, अब एउटा गभर्मेन्टहरूको एजेन्सिजहरूको तर्फबाट कुनै त्यस्तो सपोर्टको पाउनुभयो के, कस्तो महसुस गर्नुभयो?
हजुर। हजुर, सबसे च्यालेन्जिङ नै त्यही थियो, किनभने कसरी मद्दत पाउने, कसरी कहाँ पुग्ने। सबसे मुख्य गरी अब म आफू पनि यो डेटा सम्बन्धी काम गर्ने भए भएर मलाई चाहिँ हेर्नलाई सजिलो हुन्थ्यो र त्यही भएर मैले चाहिँ धेरै कोसिस गरेँ कता चाहिँ संस्थाहरू पुगिसक्यो, कहाँ पुगेको छैन। त्यो भएपछि एउटै ठाउँमा सबैजना दौडेर नपुगोस्, तर भिन्न भिन्न ठाउँमा सबैले मद्दत पुऱ्याओस् भनेर चाहिँ त्यो जानकारी खोज्न धेरै कोसिस गरेँ र एकदमै गाह्रो भयो भेटाउन।
हजुर,
त्यही भएर यो चाहिँ मुख्य गरी जो जो अहिले काम गरिरहनु भएको छ उहाँहरूसँगै कुराकानी गर्दै त्यसरी चाहिँ बढी थाहा भएर अनि ठाउँहरू चाहिँ त्यही अनुसार छानिँदै फरक फरक ठाउँमा पुग्यो।
भनेपछि अब यो तपाईँहरू अहिले तत्काल भनेको वास्तवमा यो कठ्याङ्ग्रिँदो चिसो छ, जो पालमुनि बसिरहनु भएको छ होइन, जस्ता सामान्य जस्ताको टहरामा बसिरहनु भएको छ, उहाँहरूसम्म पुग्दाखेरि जो तपाईँहरू फिल्डमै जानुभयो, तपाईँहरूले पहिला मिडियामा हेर्नुभयो होला होइन, सोसियल मिडियामा हेर्नुभयो होला, त्योभन्दा बाहेक अहिले फिल्डमै पुग्दाखेरिको तपाईँले फरक चाहिँ के पाउनुभयो?
हजुर। हजुर। फिल्डमै पुग्दाखेरि झन् त्यो अब आफूले नै फर्स्ट ह्यान्ड हेर्दाखेरि झन् दुःख लाग्ने, त्यो एउटा इमोसनल कनेक्सन झन् बढी हुँदो रहेछ। र अनि अलिकति वास्तविकता जुन अब मिडियामा सुनिन्छ र साँच्चीकै हेर्दाखेरि चाहिँ भिन्न पनि पाइँदो रहेछ। जस्तो कतिवटा ठाउँमा चाहिँ केही मद्दत पुगेकै छैन भन्ने सुनिन्छ, तर त्यहाँ पुग्दा चाहिँ ए कुनै न कुनै संस्था आएर गरिसकेको रहेछ भन्ने पनि थाहा भयो। खालि जस्तो तपाईँले भन्नुभयो जस्तै सरकारको तर्फबाट या कागजपत्रमा चाहिँ थाहा हुँदैन कि त्यहाँ कोही छ या कसैले केही गरेको छ भनेर। तर दुःखको रूपमा चाहिँ एकदमै गाह्रै लाग्यो कतिजनासँग भेटेर उहाँहरूको स्थिति हेर्दाखेरि। चाहे एकदमै मनबाट चाहिँ सबैलाई केही गरिदिइहालौँ, केही बनाइदिन सके, उहाँहरूलाई मद्दत गर्न सके भने जस्तो हुन्छ। त्यसमाथि सबैको आँखामा त्यो एउटा आश उहाँहरूले के गरिदिनुहुन्छ भन्ने देख्दा चाहिँ आफूलाई पनि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ।
हो,
सो फिल्डमा काम गर्न सजिलो चाहिँ छैन।
छैन, हो।
हजुर,
तर पनि तपाईँले जुन खालको तपाईँले एउटा होइन मिनेसोटामा रहनुभएका नेप्लिजहरूको एउटा एसोसिएसनको तपाईँ लिड गर्दै हुनुहुन्छ, त्यहाँबाट तपाईँ प्रतिनिधित्व गरेर अहिले नेपाल आइरहनु भएको छ, त्यहाँबाट जति सकेको तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ होइन, त्यो सपोर्ट गरिसकेपछि उहाँहरूको प्रतिक्रिया चाहिँ तपाईँले खास गरेर फिल्डमा के पाउनुभयो
मिनेसोटा। हजुर हजुर हजुर। जस्तो सपोर्टको प्रतिक्रिया कि?
सपोर्ट पाइसकेपछि?
हजुर, पाएपछि त धेरैजना त खुसी हुनुहुन्छ, त्यसमाथि अझ बढी चाहनुहुन्छ, किनभने अहिले अब जति गरे पनि नपुगे जस्तो एउटा महसुस पनि छ। र फिल्डमा मलाई अलिकति प्रतिक्रियामा चाहिँ मुख्य कस्तो लागेको थियो भने गाह्रो चिज भनौँ न, सबैलाई चाहिँ एउटै किसिमले गर्नुपर्ने, जस्तो एउटै गाउँमा पनि कोही राम्रो गरिरह हुनु पनि हुन्छ, धेरै दुःख पाउनु भएको मान्छे पनि हुनुहुन्छ, तर अलिकति राम्रो भइरहेको मान्छेले चाहिँ सबैले बरु त्यो दुःख पाएकोलाई बढी मद्दत गर्दै हुन्थ्यो भन्ने गरिदिनु भए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर गाउँमा पुगेपछि सबैलाई एकै किसिमको मद्दत गर्न चाहिँ अलिकति त्यो चाहिँ अलिक अप्ठ्यारो किसिमकै थियो।
भनेपछि जो प्रभावित हुनुहुन्छ उहाँले पाउने कुरा त स्वाभाविक रूपमा छ होइन, तर यो व्यवहारिक हिसाबले अलि अप्ठ्यारो पनि छ, बढी पीडितले बढी पाओस् भन्ने हुन सक्ला होइन, तर पनि फेरि पाउने कुरा भएपछि सबैले अपेक्षा पनि गर्ने कुरा नै हुनसक्छ, यो मानवीयताको हिसाबले हेर्ने कुरा होला होइन।
भइहाल्यो, त्यही त। हजुर, हुन्छ, एकदमै। हजुर।
तपाईँहरू यो देशमा जुन खालको एउटा सङ्कट होइन, एउटा विपत्ति आइलाग्यो, त्यो विपत्ति आइलागेपछि तपाईँहरूलाई त्यहाँ बसेर आफ्नो नेपाल सम्झिँदा तपाईँलाई भयो कस्तो फिलिङ भयो भन्नुहोस् त, अनुभूति?
हो, त्यो चाहिँ एकदम जब हामी सबैले नै यो भूकम्पको बारे सुन्यौँ, एकदमै सबैलाई नै छटपट भएको थियो। धेरैजना त तुरन्त प्लेनको टिकट काटेर नेपाल दौडिहालौँ भन्ने स्थितिमा पनि हुनुहुन्थ्यो। पहिला सुरु सबैलाई आफ्नो परिवारको थियो र परिवारको थाहा भएपछि अब कसरी देशलाई मद्दत गर्ने, कसरी त्यहाँको पीडित मान्छेहरूलाई मद्दत गर्ने भन्ने नै बारेमा छलफल हुन थालेर हामीले चाहिँ तुरन्त यो फन्ड रेजिङ स्टार्ट गऱ्यौँ। किनभने टाढा बसेपछि सबसे सजिलो तरिका एउटा आर्थिक रूपले कसरी सहयोग गर्न सकिन्छ भन्ने हुँदो रहेछ। त्यही भएर पुरै समुदाय नै एकजुट भएर हामीले चाहिँ पुरा फन्ड कलेक्ट गर्न थालेर यो $300,000 उठायौँ। अनि त्यसपछि चाहिँ सबसे ठुलो च्यालेन्ज कि यहाँ ल्याएर कसरी पीडितसम्म पुर्याउने, त्यो चाहिँ एकदम गाह्रो काम। फेरि उता बसेर यहाँ मिलाउनलाई झन् गाह्रो।
झन् गाह्रो हो।
फेरि अहिले संस्थाहरू थुप्रो, एउटा सही संस्थासँग मिलाउँ, सही ठाउँमा पुगोस् भन्ने त्यो गर्दाखेरि अप्ठ्यारो भएर ल बरु आफै आएर पनि जे जस्तो सकिन्छ गरौँ भनेर चाहिँ आफ्नो समय पनि दिनलाई मैले चाहिँ रुचाएँ अहिले।
भनेपछि तपाईँ अहिले अझै केही समय रहनुहुन्छ नेपालमा होइन?
हजुर, केही समयको आएको त मुख्य गरी म खास एक महिनालाई थियो, तर जति गर्दै गयो उति समय मेरो अझ होइन म यहीँ बसेर गर्न चाहन्छु भनेर कामसाम छोडेर भए पनि गरिरहेको छु। र यहाँ मैले त्यही अनुभव गरेँ, धेरैजना उताबाट 3 महिना 6 महिना आफ्नो बरु काम छोडेर भए पनि मद्दत गर्न अहिले धेरैजना आइपुग्नु भएको रहेछ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्यो।
तपाईँलाई अहिले के लाग्यो, जस्तो फिल्मै जस्तो तपाईँले एउटा मिडियामा सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो होइन, तर यहाँ आएर वास्तवमा हेर्दाखेरि चाहिँ तपाईँहरूले जुन सोच्नुभएको सहयोग गर्छु भन्ने जुन अपेक्षा, जुन सहयोग गर्छु भन्ने भावना थियो नि, त्यो भावना तपाईँको बढेर गयो या तपाईँलाई होइन ठिकै रहेछ, हामीले सहयोग ठिक ठिकै गर्दा नि हुने रहेछ भन्ने जस्तो लाग्यो, कस्तो?
हजुर। हजुर, गर्ने भावना त डेफिनेटली बढ्यो, किनभने मद्दत चाहिनेमा कमी छैन, तर मद्दत पुर्याउनुमा चाहिँ एकदमै गाह्रो छ।
हो हो
किनभने त्यसमा चाहिँ एकदमै मैले धेरै नै च्यालेन्जेसहरू पाएँ।
हो
सिस्टमले चाहिँ अब हुन्छ नि बाहिरको पैसा मिसयुज नहोस् या यहाँको एनजिओसहरूले नराम्रो नहोस् भनेर राम्रैसँग प्रक्रियाहरू बनाउनु भएको छ, तर त्यसमा चाहिँ गर्न चाहनेहरूलाई चाहिँ सजिलो पनि छैन फेरि।
हो हो
तर जसले सिस्टम बुझेर ठग्न चाहनुहुन्छ उहाँहरूले पनि फेरि मजाले गरिरहनु पनि भएको छ।
हो हो
सो त्यही भएर एउटा अलिकति मिक्स, तर गर्ने भावनामा चाहिँ केही डिस्करेजिङ चाहिँ छैन, अलि बढी किसिमले गर्नुपर्छ र गर्न सकिन्छ भन्ने पनि लाग्यो मलाई।
हो। अहिले जस्तो तपाईँ यहाँ आएर यहाँ होइन जो प्रभावित ठाउँहरूमा साँच्चै आफै पुगिरहनु भएको अनि आफैले सपोर्ट गरिरहनु भएको, त्यो देखेपछि तपाईँको सोसाइटीमा आबद्ध हुनुभएका सदस्यहरूले के भनिरहनु भएको छ तपाईँलाई?
अझ मैले उहाँहरूसँग त्यसरी कुराकानी गर्न पाएको छैन, यहाँको सबै रिपोर्ट दिन पाएको छैन, तर उहाँहरू जति सेयर गरेँ त्यसबाट चाहिँ एकदम प्रोत्साहन चाहिँ पाएँ कि हो अझै गर्नु, राम्रो काम भइरहेछ, अझ पुऱ्याउनु पर्नेछ।
हो
झन् सबैले यो चिसोको न्युजहरू सुनेर पढेर उहाँहरू सबैलाई चाहिँ कसरी हुन्छ मान्छेहरूलाई न्यानो पुऱ्याउन सके अझ मद्दत हुन्छ भनेर उहाँहरूले चाहिँ जति सक्छ गर्नुहोस्, अझ बढी फिल्डमा जानुहोस् भनेर एउटा खुसी र प्रोत्साहनको भावना चाहिँ दिनुभएको छ।
हो हो हो।
भनेपछि अहिले तपाईँहरू यो आपतकालीन अवस्थाको एकदम तत्काल गर्न सक्ने सहयोगको कुरा गर्दै हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूको संस्थाको के छ अब भावी दिनमा, जस्तो भूकम्प प्रभावित, जस्तो दैवी प्रकोपमा परेका होइन, यस्ता आपद विपदमा परेकाहरूका निम्ति तपाईँहरूले अलिकता दिगो हुने खालको काम गर्नका निम्ति तपाईँहरूसँग कुनै त्यस्तो योजना त्यस्तो छ?
हजुर, हामीले सुरुदेखि नै तुरन्तको मद्दत मात्र होइन कि एउटा लङ टर्म भिजन राखेर पनि काम गर्नुपर्छ भनेर चाहिँ हामीले यो भिलेज रिबिल्ड भन्ने प्लान चाहिँ इनिसियली सुरुमा चाहिँ त्यसरी नै सुरुवात गरेका थियौँ र त्यतैपट्टि लागेर आफ्नै समुदायको मान्छेको पनि को कसको गाउँहरू छ भनेर पनि सोधपुछ गरेर त्यसरी नै हामीले गोर्खाको यो कुसुन्डे गाउँ छानेका थियौँ।
ओहो
र त्यसमा अब सुरुवात गर्दाखेरि अघि भने जस्तै उता बसेपछि च्यालेन्जेसहरू चाहिँ धेरै भयो, तर अझ पनि लङ टर्ममा चाहिँ हाम्रो इच्छा नै एउटा बरु लामो समयसम्म सबैलाई हुने गरी एउटा गाउँ बनाइदिउँ, मुख्य गरी चाहिँ व्यवसायमा, ताकि मान्छे सधैँ यो बाहिरको स्रोतमा भर पर्न नपरोस्, उहाँहरू आफैले आफ्नो गाउँ बनाउने एउटा क्षमता बनाउन सकुन् भनेर चाहिँ हाम्रो फोकस अझ बढी त्यता पनि छ त्यो।
हो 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 ए हजुर
अनि जस्तो स्वास्थ्यको सम्बन्धी शिक्षा, स्कुलहरू एकदम बच्चाहरूलाई त सबसे जरुरी, त्यही भएर त्यो सबै फ्याक्टर्सहरू हेरेर एउटा राम्रो योजना बनाएर लामो समयसम्मको लागि हुने गरी चाहिँ बनाउने हाम्रो योजना छ।
ए हजुर। भनेपछि त्यो योजना चाहिँ अब अहिले तत्काल बनिसकेको छैन, अब बनाउँदै हुनुहुन्छ।
हजुर, एउटा बनाएर पाइलट प्रोजेक्ट जस्तो त्यही गोर्खामा गर्दैछौँ।
ओहो
अब त्यसको कतिको सक्सेस हुन्छ हुँदैन त्यो अनुसार अब अर्को गाउँमा जानुपर्छ कि त्यहीँ गर्न सकिन्छ, त्यो चाहिँ अब यही अहिलेको कामबाट हामीलाई अझ बढी थाहा हुन्छ।
ओहो भनेपछि तपाईँहरूले यो जुन खालको मानवीय सेवा गर्दै हुनुहुन्छ होइन, हुन त हामी धेरै टाढा छौँ होइन भौतिक रूपमा, तर भावनात्मक रूपमा हामी फेरि सबै हाम्रै यही गाउँ पाखा पोखरा खोला नाला नजिक नजिक छौँ है।
हजुर। हजुर, हो।
अब तपाईँलाई लाग्छ कि हामी टाढा भए पनि त्यहाँनिर पर्दाखेरि हामीलाई यहाँका मान्छेलाई दुख्छ, यहाँ पर्दा त्यहाँका मान्छेलाई दुख्छ, तपाईँहरू पनि सायद त्यही भावनाले नै तपाईँहरू अहिले गर्दै हुनुहुन्छ होइन, हिँड्दै हुनुहुन्छ।
हजुर।
तपाईँ आफ्नो ड्युटीको समय काटेर पनि तपाईँ यहाँ दिँदै हुनुहुन्छ है।
हो, एकदमै। हजुर, म चाहिँ एकदम सहमत छु तपाईँले भन्नुभएको कुरामा। आफ्नो देश, आफ्नो देशको मान्छे भनेर जति टाढा बसे पनि एकदमै माया लाग्दो रहेछ। त्यही भएर झन् सङ्कटको बेलामा त अब झन् आफू पढी लेखेर एउटा क्षमता भइसकेपछि कसरी मद्दत गर्ने भन्ने चाहिँ एकदमै सोच आइन्छ।
ओहो
त्यही भएर पनि अहिले अब यस्तो हुँदाखेरि हामी एकदम जसरी सक्छौँ होइन, बरु आएर हुन्छ कि आफ्नो समय काटेर हुन्छ, के गर्न सकिन्छ गरौँ भन्ने भावनाले नै यहाँसम्म आयो। र मिनेसोटामा पनि धेरै त्यस्तो हुनुहुन्छ जसलाई चाहिँ मैले अघि भने जस्तै तुरुन्त पनि कतिले आएर मद्दत गर्नुभयो, अहिले आएर पनि गर्दै हुनुहुन्छ।
ओहो
र सायद यो विश्वभरि नै फैलिएको सबै नेपालीमा यो भावना चाहिँ छ। र म चाहिँ के भन्छु भने जसरी सुरुमा मान्छेहरू एकदम दौड्नु भएको थियो त्यसरी अब पनि बरु मिल्छ भने आएर आफ्नो 3 महिना 6 महिनाको समय दिएर कसरी नेपाललाई फेरि बनाउन सकिन्छ गर्नुपर्छ।
ओहो
अब बाधा अवरोधहरू छ, तर त्यो भनेर रोकिन चाहिँ हुन्न।
ओहो। जस्तो अहिले तपाईँसँग मैले कुराकानी गरिरहँदाखेरि मैले धेरै व्यक्तित्वहरूसँग यसरी नै मैले कुराकानी गरेँ जो विदेशमा रहनुहुन्छ, नेपाल आउनुहुन्छ, यसरी नै सहयोगी भावनाले लागिरहनु भएको छ होइन, तन मन धन होइन सम्पूर्ण रूपमा लगाउनु भएको छ।
हजुर। हजुर,
तर उहाँहरूको एउटै मात्रै गुनासो चाहिँ के रहन्छ भन्दाखेरि सरकारले जुन खालको फेसिलिट गर्नुपर्थ्यो त्यो गरेन होइन, त्यो हालमा चाहिँ त्यहाँ चाहिँ एकदमै हामीले ल्याप्सेस देख्यौँ, एउटा सिस्टममा कामै छैन भन्ने कुरा तपाईँले पनि हुन त अघि कता कता त्यो कुरालाई छुनु भएको छ होइन।
एकदमै। हजुर।
वास्तवमा कस्तो खालको वातावरण बन्यो बन्दिए हुन्थ्यो होइन, जुन वातावरणले चाहिँ वास्तवमा तपाईँहरू जस्तो एउटा सहयोगी भावना भएका व्यक्तित्वहरू संस्थाहरू चाहिँ होइन समाजसम्म एकदम सहज रूपमा पुग्न सक्थ्यो भन्ने लाग्छ?
हजुर, यो चाहिँ अब जस्तो भनौँ न, मैले कुनै गाउँमा गएँ अरे, सिडिओ कार्यालय जाउँ या भिडिसीको अफिस जाउँ होइन, त्यहाँ गएर गाउँमा के कस्तो छ त त्यो सजिलो रूपले जानकारी पाएर म यसो गर्न चाहन्छु भनेर अनि तुरन्त सजिलोसँग गर्न पाए झन् फटाफट हुन्थ्यो काम।
हो हो
तर अब कस कहाँ पुग्नुपर्छ, उस कहाँ पुग्नुपर्छ होइन, त्यो जानकारी नै सजिलोसँग नपाउने अनि सबै कसले भनेको भरमा निर्भर हुनुपर्ने, कागजपत्रमा केही पनि हुँदैन।
हो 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 हो
त्यस्तो गर्दाखेरि चाहिँ काम गर्न एकदमै गाह्रो हुन्छ।
हो
त्यस्तो कुराहरू मिलाइदिनु भए, प्लस अब गभर्मेन्टको जुन जुन आफूले गर्नुपर्ने छ, जस्तो यो घर बनाउनको लागि पैसा छुट्याइदिनु भएको छ तर कसैले पाएको छैन, आफ्नो काम गर्न पनि पाउँदैन, अनि अलिक प्री प्लानिङ जस्तो हुन्छ नि, जाडोको लागि अहिले सबैजना आँटेर गर्नु सट्टा बरु जाडो आउनु अगाडि यो सबै दिन पाए मान्छेहरूलाई 10,000 पनि त्यो समयमै पाएदेखि सजिलो हुन्थ्यो।
हो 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 हो
अहिले आएर अब उहाँहरू आधा जाडो भइसक्यो, किन्न पनि भ्याइँदैन।
हो
सो प्री प्लानिङ गभर्मेन्टले अलिकति फोकस त्यसमा पनि गर्नुपर्छ जस्तो लाग्छ।
हो। जस्तो हुन त गभर्मेन्टले देखेको गरेको कामले त अब आज हामी जुन बेलामा कार्यक्रम रेकर्ड गर्दैछौँ त्यो दिन भूकम्प दिवस पनि परेको छ होइन।
हजुर, ए
जस्तो 10 अबको झन्डै 18 दिनपछि मात्रै गाउँ गाउँमा चाहिँ घर बनाउनको थाल्नको लागि 5000 इन्जिनियरहरू पठाउँदै पनि हुनुहुन्छ उहाँहरूले होइन।
अँ अँ
तर अब त्यो सबै प्रक्रियाहरू गाउँका मान्छेले कतिको थाहा पाउँछन् थाहा पाउँदैन थाहा छैन होइन।
त्यही त हो।
तर त्यस्तो कुराहरू तपाईँले भन्नुभएको त त्यो सहजीकरण गर्ने कामहरूमा सरकार चुकेको होला। तर तपाईँहरू जस्तो एउटा विदेशमा बसेर जुन खालको एउटा सेवा गर्नु भनेर आउनुहुन्छ, तपाईँहरूलाई खास गरेर कुनै यस्तो हेल्प डेस्क जस्तो होइन बनाइदिएको भए हुन्थ्यो होला है।
हो, धेरै जसो एकदम।
तर सरकारले गरिरहेको छैन, तर तपाईँहरूको अपेक्षा त हो नि त फेरि है।
हो हो हो, एउटा कोअर्डिनेटेड एफर्ट होइन, सबैजना सबैतिर छरिनु सट्टा सजिलोसँग एक ठाउँबाट ल यहाँ यहाँ यस्तो गइरहेछ, अर्को यता जाऊ अर्को यता जाऊ भने सरकारलाई पनि सजिलो हुन्छ होइन। आफूले पनि कता कति स्रोत हाल्ने, कता अन्तबाट आएकोमा लगाउने भनेर सरकार आफैलाई पनि सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हो हो
हामीलाई मात्र होइन, यो चाहिँ दोहोरो नै सजिलोपनको काम हुन्थ्यो।
हो
त्यसरी मिलाइदिएदेखि त्यो अपेक्षा त डेफिनेटली छ।
हो हो। जस्तो अब मैले अलिकति फेरि उतैको प्रसङ्ग जोड्न चाहन्छु। तपाईँहरूले आफ्नो ढङ्गले संस्थामा होइन अब भेला गर्नुभयो, पैसा सङ्कलन गर्नुभयो, सबैले आफ्नै सकेको सहयोग त गर्नुभयो, तर त्यो पैसाको फेरि कतिपय कुरामा पारदर्शिताको कुरा पनि आउँछ होइन।
हजुर, एकदमै।
तपाईँलाई विश्वास गरेर, तपाईँ एउटा संस्थाको लिडर, तपाईँलाई विश्वास गरेर उहाँहरूले दिनुभएको छ होइन, तपाईँको संस्थाका पदाधिकारीलाई विश्वास गरेर दिनुभएको छ, तर त्यो पैसा वास्तवमा सही प्रभावितहरूमा पुग्यो कि पुगेन भन्ने कुरा जसले सहयोग गर्नुभएको छ उहाँको त अवश्य हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, हो, हजुर। हामीले चाहिँ मुख्य गरी यो चाहिँ अब डकुमेन्टेसन, हरेक चिज आफ्नो गरेको चिज देखाउने, आफूलाई दिनुभएको सबै डोनर्सहरूको लागि नै ट्रान्सपेरेन्ट बनाएर उहाँहरूलाई चाहिँ कसरी जान्छ के गर्छ त्यो चाहिँ हामीले सुरुमै निर्णय गरेका थियौँ। र मैले भने जस्तो अघि च्यालेन्जै त्यही थियो कि हुन्छ नि यहाँ अरू संस्थाहरूसँग काम गर्दा या अरू मान्छेसँग जोसँग थाहा छैन त्यो ट्रान्सपेरेन्सी पाइन्छ कि पाइँदैन, कि त्यो पैसा साँच्चीकै भूकम्प पीडित कहाँ पुग्छ कि अन्त कसैको अफिस बन्न पुग्छ, त्यो सब थाहा नभएर नै एकदम गाह्रो भएर पनि आफै पनि लाग्नुपर्ने एउटा कारण चाहिँ त्यो हुँदो रहेछ। झन् जसलाई चाहिँ ट्रान्सपेरेन्सी एकदम इम्पोर्टेन्ट छ त्यसमा त आफू पढ्नै पर्छ। त्यही भएर हामीले चाहिँ हाम्रो पुरै अब संस्थाबाट चाहिँ आफ्नो डोनरलाई हरेक किसिमको जानकारी दिने, कहाँ हरेक पैसा कसरी उठ्यो र कसरी जान्छ भन्ने चाहिँ त्यो खुलास रूपले आफ्नो वेबसाइटमा राख्नेदेखि लिएर उहाँहरूलाई इन्फर्म गर्ने सबै नै गर्ने योजना पनि छ, गरे पनि छ अहिलेसम्म।
ए हो, भनेपछि एउटा त्यो विश्वासको आधारले नै तपाईँहरू अहिलेसम्म यहाँसम्म सहकार्य गरेर आउँदै हुनुहुन्छ।
हजुर एकदम। अनि त्यो त राख्न पनि पर्छ, किनभने सबैले विश्वास गरेर गर्न दिएपछि आफूले पनि त्यो ट्रस्टलाई मेन्टेन गर्नै पर्छ जस्तो लाग्छ।
हो हो हो। जस्तो कतिपय ठाउँमा हामीले गुनासो सुनेका छौँ, संस्थाहरूले काम गरिरहेका छन्, व्यक्तिले काम गरिरहेका छन्, तर कतिको लागि कहाँ के भयो भन्ने कुरा पनि न संस्थामा त्यो कुराहरू आउँछ, न चाहिँ जसले पाउनुहुन्छ उहाँहरूले होइन त्यो प्राप्त गर्छ क्या।
हो,
त्यो खालको ग्याप चाहिँ तपाईँहरूका जो छैन।
अहिलेसम्म छैन। जस्तो मैले जुन गरिरहेको छु त्यहाँ पनि सबैजनाको नाम हरेक चिज त्यो जानकारीहरू लिएरै हिँडिरहेको छु। उहाँहरूलाई पनि तपाईँको आफ्नो त्यहाँ जसलाई बुझाउनुपर्छ, किनभने सबैतिर मान्छे भेटाउनु चाहिँ सकिनँ मैले, तर आफूले बुझाउनु पर्ने समिति को छ तपाईँहरूको या अफिसमा कसरी बुझाउनुपर्छ भनेर दुईतिरै कागजपत्र चाहिँ गरेर गरेको छु। तर अब उहाँ कसरी यहाँनिर कसरी जम्मा गरिन्छ भन्ने चाहिँ मैले त्यही नभेटाएर त्यो चाहिँ अप्ठ्यारो भएर थिएँ।
हो व्यवहारिक रूपमा अप्ठ्यारो भयो।
हजुर, तर आफ्नो देखाउनलाई त अब आफ्नो डकुमेन्ट्सहरू चाहिँ सबै नै त्यसरी को कोले पाउनुभयो, कति पुऱ्याइयो त्यहाँ भन्ने चाहिँ सबै राखेर गरेको छौँ।
भनेपछि त्यसलाई त्यो एउटा व्यवस्थापनको पाटो भयो। अब अघि यहाँले योजनाको कुराहरू गर्दै पनि हुनुहुन्थ्यो, खास गरेर यहाँहरूले दीर्घकालीन योजनाहरू बनाइरहँदाखेरि यहाँको आवश्यकता के हो भन्ने कुरालाई ध्यान दिनुहुन्छ या त्यहाँ यस्तो खालको आवश्यकता होला भनेर तपाईँहरू प्लानिङ गर्दै हुनुहुन्छ?
मलाई चाहिँ यहाँबाट नै मान्छेले आफूलाई के चाहिन्छ भनोस्, हामीले उताबाट अन्दाज गर्ने भन्दा आफू जो बाँच्ने मान्छे छ उनीहरूको के हो त निड, त्यो सबसे जरुरी हो जस्तो लागेको थियो। त्यही भएर पनि हरेक गाउँमा जाँदा उहाँहरूसँग छलफल गरेर एउटा निड एसेसमेन्ट जस्तो के चाहिएको छ तपाईँहरूलाई, के भयो भने सजिलो हुन्छ भन्ने किसिमको छलफल गरेर उहाँहरूबाट नै उत्तर चाहिँ निकाल्ने कोसिस पनि गरेर त्यही अनुसार चाहिँ योजना बनाउने विचार छ।
हजुर। अहिले न्यानो कपडासँगै न्यानो मायासँगै तपाईँ खास गरेर त्यहाँको आवश्यकता, त्यहाँको परिस्थिति बुझ्न पनि तपाईँ आफै नै खट्नु भएको छ होइन?
हजुर हजुर, एकदम एकदमै, किनभने यो चाहिँ जबसम्म आफूले त्यहाँ देखिँदैन गरिँदैन अझ गाह्रै अन्दाजको भरोसामा हुन्छ, जुन कहिलेकाहीँ त्यहाँको लागि काम गर्न पनि सक्छ नगर्न पनि सक्छ।
त्यसलाई त्यसरी बुझौँ।
तर एकदम उहाँहरूसँगै कुरा गरेर त्यहाँको स्थिति बुझ्दाखेरि चाहिँ अलिक फरक हुँदो रहेछ। जस्तो अब गोर्खाको बारे धेरै सुनिन्छ, गोर्खा र म सिन्धुपाल्चोक जाँदा सिन्धुपाल्चोकमा जति घर भत्काएको छ त्यति मैले गोर्खामा चाहिँ एकदम मानवीय क्षति भएर रहेछ, तर सिन्धुपाल्चोकमा धेरै नै घर बाटैबाट देखिने, अब तर हाइलाइटमा चाहिँ बढी यता आउने किसिमको होइन। सो त्यो आफूले देख्दाखेरि अलिकति आफ्नो अनुभव पनि अर्कै किसिमले पनि हुँदो रहेछ। सो त्यसले
होइन, फिल्डमै गएपछि चाहिँ फरक त के रहेछ भन्ने कुरा अझ छुट्याउन सजिलो पनि भयो।
हजुर एकदम धेरै
तर अहिले धेरै डोनरहरूको एउटा के पनि हुने गरेको छ भन्दाखेरि जस्तो निड एसेसमेन्ट भन्दा पनि होइन आफ्नो चाहिँ आफ्नो आवश्यकता चाहिँ के हो भन्ने हिसाबले चाहिँ लाद्ने काम पनि भएको छ।
हो एकदम।
किनकि गाउँठाउँ जहाँ सोझा सिधा होइन एउटा इमान्दार व्यक्तिहरू बस्नुहुन्छ जसले आफ्नो एउटा परम्परा धान्नु भएको छ, आफ्नो संस्कार संस्कृति छ होइन, त्यसलाई पनि ख्याल नगरिकन कतिपय कार्यक्रमहरू लागू गर्ने गरेको पनि पाइएको छ होइन।
हो हो
त्यो गर्दाखेरि सायद उहाँहरूले जे अपेक्षा गर्नुभएको छ त्यो पुरा नहोला।
हो
तपाईँहरूले जुन ढङ्गले काम गर्दै हुनुहुन्छ अरूको संस्थाको लागि पनि उपयोगी हुन सक्ला यो तपाईँहरूको आइडिया होइन।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै तपाईँलाई लागेको र तपाईँले आफ्नो संस्था होइन तपाईँ पब्लिकली के केही भन्न चाहनुहुन्छ?
हजुर। अब हाम्रो संस्था चाहिँ association of Nepali in Minnesota, यो चाहिँ सबै नेपालीहरू जो उहाँ मिनेसोटामा बस्नुहुन्छ उहाँहरूको समूह हो।
हजुर।
उहाँहरूले चाहिँ अहिले एकदमै मेहनत गरेर नेपाललाई कसरी मद्दत गर्न सकिन्छ त्यसमा चाहिँ एकदम सोच्ने, विचार गर्ने, योजना बनाउने गरिरहनु भएको छ।
हो
I think अहिले चाहिँ म के भन्न चाहन्छु, मेरो यो अनुभवबाट मैले देखा चाहिँ यहाँ चाहिँ एकदम युवा शक्ति चाहिँ बलियो लाग्यो मलाई।
हो
जतातिर पनि काम गर्नु भएको छ, कुनै संस्थासँग नलागेर भए पनि युवाहरूले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको भलन्टियर बेसिसमै, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र त्यसै गरी अझ बाहिर बस्ने पनि जोसँग स्किल छ, टाइम छ, उहाँहरूले आएर चाहिँ यहाँ मद्दत गर्नुभयो भने धेरै नै राम्रो हुन्छ। र सिस्टमले पनि अझ काम गर्न सजिलो बनाइदियो भने त झनै छिटो नेपाल तुरन्त रिबिल्ड हुन्छ कि भन्ने आश राख्छु।
राम्रो। हजुर
तर सबै जो जसले नेपाललाई फेरि बनाउन मद्दत गरिरहनु भएको छ उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र आफ्नो राम्रो काम चाहिँ गरिरहनलाई अनुरोध गर्छु।
हजुर, हस्, धन्यवाद। यहाँले समय दिनुभयो, संवादका लागि धन्यवाद।
धन्यवाद, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले एसोसिएसन अफ नेप्लिज इन मिनेसोटाका अध्यक्ष अपेक्षा कार्कीसँग हामीले कुराकानी गऱ्यौँ। खास गरेर भूकम्प प्रभावित क्षेत्रमा गएर उहाँहरूको संस्था अहिले सक्रियताका साथ विभिन्न सहयोगी भावनाका साथ काम गरिरहनु भएको छ। यिनै सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, उहाँहरूको योजनाका बारेमा कुरा गऱ्यौँ, छलफल गऱ्यौँ। हामी भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।